कालापानीको जनगणना नगर्न भारतले दियो धम्की, नमाने बल प्रयोग गर्ने चेतावनी। एमसिसि रोक्न चिनिया गुप्तचरहरू देशभर सक्रिय, चिनिया रक्षा मन्त्रालयले पठाएको गोप्य खुलासा। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भारत यात्राको रहस्य बाहिरियो, 81 नेता सिंह भारतको शरणमा। हिन्द प्रशान्त क्षेत्रमा तनाव बढ्दै चीनलाई काउन्टर दिन जापान र अमेरिका बीच नयाँ सहमति। र आगामी डिसेम्बरमा रुसी राष्ट्रपति पुटिन भारत आउँदै, किन आउन लागेका हुन् त पुटिन, यसबारेमा सबै जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चिनिया गुप्तचरहरू विभिन्न भेषमा नेपालमा सक्रिय भएको भन्दै बीएनले खबर प्रकाशित गरेको छ। उसले नेपालको सुरक्षा निकायले चिनिया गुप्तचरहरूको गोप्य सामग्रीहरू पत्ता लगाएको विषय पनि उल्लेख गरेको छ। नाम उल्लेख नगरी एक नेपाली दैनिकले यस्तो खबर प्रकाशित गरेको भन्दै चिनिया गुप्तचरहरू नेपालको अरू देशहरूसँगको सम्बन्ध बिगार्न सक्रिय रहेको भनेको छ। कूटनीतिज्ञ, पत्रकार र व्यावसायिकको भेषमा गुप्तचरहरू नेपालमा सक्रिय रहेको उल्लेख गरेको छ। उनीहरू चीनको रक्षा मन्त्रालयबाट परिचालित भएको समाचारमा भनिएको छ। 50 पेज लामो गोप्य विवरणले चीन नेपालको अमेरिकासँगको सम्बन्ध बिगार्न लागि परेको भनिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि विरुद्ध योजनाबद्ध तरिकाले प्रोपोगान्डा मच्चाएर माहौल बिगार्न लागेको आरोप समेत उक्त पत्रिकाले लगाएको छ। बीएनले मिडिया रिपोर्ट उद्धृत गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसि पारित गर्ने पक्षमा रहेको र माओवादी अध्यक्ष प्रचण्ड अवरोध खडा गरिरहेको उल्लेख गरेको छ। जसरी हुन्छ एमसिसि असफल बनाउन चिनिया गुप्तचरहरू लागेको मिडिया रिपोर्टबारे बीएनको समाचारमा भनिएको छ। नेपाली कंग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंह बिहिबारबाट सम्पर्कविहीन भए। सभापतिको दावेदार प्रस्तुत गर्दै देश दौडामा रहेका सिंह अचानक सम्पर्कविहीन भएपछि चासो बढ्यो। सिंह सुटुक्क दक्षिणको छिमेकी भारत गएको खुल्यो। उनी 7 वर्षपछि भारत छिरेका हुन्। अनौपचारिक रूपमा विदेश नजाने स्वभावका सिंहको यसपटकको भारत यात्रा अर्थपूर्ण रहेको छ। उनले भारतमा केही प्रभावशाली व्यक्तिहरूसँग भेटेको बुझिएको छ। विश्वस्त स्रोतका अनुसार उनले नेपालको पछिल्लो राजनैतिक अवस्थाबारे भारतको धारणा बुझेर फर्किएका छन्। कंग्रेस महाधिवेशन आउन एक महिनाभन्दा कम समय बाँकी रहँदा सिंह भारत छिर्नुले तरङ्ग नै ल्याएको छ। पछिल्लो समय सिंहको भारतसँग सम्बन्ध सुदृढ हुँदै गएको बुझिएको छ। उनले शक्तिशाली देशहरूसँग व्यक्तिगत रूपमा सम्बन्ध विकास गरेसँगै उत्साही भएका छन्। भारतले कालापानी क्षेत्रमा जनगणना नगर्न आग्रह गरेको छ। जबरजस्ती जनगणना गर्न खोजे बल प्रयोग गर्ने पनि धम्की दिएको छ। नेपालले एक वर्ष अगाडि जारी गरेको नयाँ नक्सामा लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समावेश गरेको थियो। यो खबर भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियामा उल्लेख गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको वार्षिक द्विपक्षीय शिखर वार्ताका लागि डिसेम्बरमा भारत भ्रमण गर्ने सम्भावना रहेको छ। शिखर सम्मेलनअघि भारत र रुसले 2+2 परराष्ट्र र रक्षा मन्त्री स्तरीय वार्ता गर्न सक्नेछन्, जसको लागि मिति र स्थान अझै टुङ्गो लागेको छैन। 2+2 वार्ताले दुई देशबीचको समग्र विशेष र विशेषाधिकार प्राप्त रणनीतिक साझेदारीमा नयाँ गति लिने अपेक्षा गरिएको छ। हिन्द प्रशान्त क्षेत्रमा ठूला देशहरूबीचको टकराव बढ्न थालेको छ। विशेष गरी चीन, जापान र अमेरिका आफ्नो उपस्थितिलाई मजबुत बनाउन केन्द्रित भएका छन्। हालै उक्त क्षेत्रमा जापान र अमेरिकाबीच नयाँ सहमति भएको छ। दुई देशको गठबन्धन बलियो बनाउन दुई देश सहमत भएका छन्। प्रशान्त क्षेत्रमा चिनिया सेनाको बढ्दो उदयसँगै बेजिङलाई काउन्टर दिन र गठबन्धनलाई थप शक्तिशाली बनाउन दुवै देश सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। अमेरिकाका हिन्द प्रशान्त कमान्ड जोन प्रमुख अक्विलिनाको टोकियो भ्रमणका अवसरमा सहमति भएको हो। भ्रमणका अवसरमा जापानी प्रधानमन्त्री फुमियो किसिदासँग भेटवार्ता गरेका थिए। भेटमा हिन्द प्रशान्त क्षेत्रमा चीनले एकतर्फी रूपमा आफ्ना गतिविधि बढाएको र उत्तर कोरियाले हालै प्रहार गरेको मिसाइल परीक्षणबारे छलफल भएको छ। सो अवसरमा अक्विलिनाले हिन्द प्रशान्त क्षेत्रमा शान्ति, स्थायित्व र समृद्धि कायम गर्न अमेरिकी प्रतिबद्धता रहेको उल्लेख गरेका छन्। अक्विलिनाले रक्षामन्त्री नोबुओ केसी र नवनियुक्त विदेश मन्त्री योशिमासा हायासीसँग पनि भेट गरेका थिए। रक्षा मन्त्रीसँगको भेटमा हिन्द महासागरको सुरक्षा पकड कायम राख्न र चीनको हस्तक्षेप रोक्न दुई देशबीच संयुक्त सैन्य अभ्यासदेखि जापानलाई अमेरिकाले हतियार उपलब्ध गराउने विषयमा छलफल भएको थियो। हिन्द प्रशान्त क्षेत्रमा पछिल्लो समयमा चिनिया सेनाको उपस्थिति बाक्लो रहेको छ। ठूला देशहरूले आफ्नो पकड बढाउन थालेपछि हिन्द प्रशान्त क्षेत्रमा अशान्ति हुनेमा चिन्ता व्यक्त गरिएको छ।